नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको अहिलेको भूराजनीतिक द्वन्द्वलाई त्रिपक्षीय भूराजनीतिक द्वन्द्व, दक्षिण पश्चिम र उत्तरी ध्रुवको त्रिपक्षीय यो भूराजनीतिक द्वन्द्वलाई हामीले हेर्नका निमित्त यसको इतिहासको हामी चाहिँ के भन्दा मर्ममा पुग्नुपर्छ। विशेष गरी 20औं शताब्दीको 50को दशकमा जब नयाँ चीनको स्थापना भयो, भन्नु चाहिँ माओ सेतुङले उत्तरतर्फ कम्युनिस्ट राज्य सत्ता स्थापना गरेर दक्षिणतर्फ ब्रिटिसहरू छोडेर हिन्दुस्तान र पाकिस्तान विभाजन गरेर गए उनीहरू। त्यो समय भनौँ संसारमा ब्रिटिस साम्राज्यवादको अन्त्य र 1917 को अक्टोबर रेभोल्युसनबाट सुरु भएको सोभियत सङ्घबाट सुरु भएको कम्युनिस्ट राज्य सत्ताको विश्वव्यापी प्रभाव, त्यो बीच र दोस्रो विश्वयुद्धको अन्त्यपछिको 20औं शताब्दीको 50को दशकमा पुरानो जो संरचना थियो राणाकालीन ब्रिटिस प्रस्थ संरचना, त्यो संरचनाबाट अलग रूपमा नेपालले पनि आफ्नो नयाँ विश्व सम्बन्ध के भन्दा खोज्न थाल्यो। र विशेषतः त्यो अन्तर्राष्ट्रिय सम्बन्ध राजा महेन्द्रको कार्यकालमा विस्तृत रूपमा विकसित भयो र त्यसैलाई प्रहार गर्नका निमित्त अहिले यो सबै शक्ति त्यहीँनिर केन्द्रित भएको छ। यो सारभूत रूपमा राजा महेन्द्रले स्थापित गरेको असंलग्न परराष्ट्र नीति, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई एउटा स्वाधीन र स्वतन्त्र रूपमा राख्नका निमित्त विस्तारित गरिएको दौत्य सम्बन्ध, यो सबैलाई तोडेर यसलाई इन्डो पश्चिमा संरक्षित, जसरी जङ्गबहादुर राणाको कोत प्रभावपछि ब्रिटिस संरक्षित बनाइएको थियो, ठ्याक्कै नयाँ परिवेशमा त्यही मोडालिटीको यहाँ शासन व्यवस्था स्थापित गर्ने उद्देश्य र लक्ष्यका साथ पश्चिम र दक्षिणले चलाएको अर्थात् गरेको हस्तक्षेपको परिणाम नै अहिलेको त्रिपक्षीय द्वन्द्व हो। र मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, यी सबै महेन्द्रको हत्या, यी सबै के भन्दा त्यही परिवेशभित्रका घटनाक्रमहरू हुन् र यसलाई हामीले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। किनभने यो अहिले एकै रातमा यो आएको, त्यसले यसको मर्म बुझ्नका निमित्त हामीले इतिहासको तथ्यतर्फ जानुपर्छ। 20औं शताब्दीको 50को दशकमा नेपाल अधिराज्यका सर्वस्व शक्तिहरू भारतको भरोसामा पर्न चाहिँ विवश भएका थिए त्यो 7 सालको परिवेशमा, र त्यो बेला भारतले नेपाललाई कडा नियन्त्रण गरेको समय थियो। हुन त त्यो समयमा नयाँ जनवादी गणतन्त्र चीनको स्थापना भएपछि चीन सरकारले नेपाल अधिराज्यसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने आशय प्रकट गरेको थियो, तर त्यो तत्काल हुन सकेन। त्यो कूटनीतिक सम्बन्ध विस्तार गर्न करिब हामीले राजा महेन्द्रको राज्यरोहण र टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्व र शासनकाल के भन्दा पर्खनु पर्यो। र सन् 1950 को मार्चमा तत्कालीन नेपालका परराष्ट्र मन्त्रीले पनि सन्देश पठाई चीन सरकारको सूचनामाथि ध्यान राख्ने कुरा व्यक्त गरेका थिए। किन भन्दा यो त्यति बेलै त्रिभुवनको समयमा पनि व्यक्त यो चाहिँ पठाइएको रहेछ। यो इतिहास हेर्नुहोस्, सन् 1950 को मार्चमा तत्कालीन नेपालका परराष्ट्र मन्त्रीले सन्देश पठाई चीन सरकारको सूचनामाथि ध्यान राख्ने कुरा व्यक्त गरे। भनेपछि यो यहाँ अहिले एक थरीले यो त्रिभुवनमाथि विशेष त त्रिभुवन राणा विरोधी भएको हुनाले यो दरबारभित्रका पनि बाहिरका पनि यो राणा केन्द्रका अनुचरहरूले जो त्रिभुवनमाथि विविध लाञ्छनाहरू लगाउँछन् नि, यो स्वयं चिनिया लेखक प्रोफेसर वाङ चुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको यो पृष्ठ 114 मा उल्लेख गरेका छन्। यो अरूले अहिले गरेले उल्लेख गरेको कुरा होइन। भनेपछि 1950मै होइन, 1950मै नेपालले चीनसँग सम्बन्ध विस्तार गर्न चाहिँ खोजेको रहेछ। तर भारतको कडा निगरानीका कारण अब त्यति बेला जस्तो गोविन्द नारायण पठाएको थियो, राजा त्रिभुवनको निजी सचिव नै के भन्दा इन्डियनहरूले चाहिँ पठाएको थियो होइन, त्यो कडा निगरानीका कारण यो असम्भव रहेको छ।
जस्तो मसँगको अन्तर्वार्तामा रुक्माङ्गद कटवालले भन्नुभएको थियो, राजा ज्ञानेन्द्रलाई त्यही किसिमले राख्न चाहेको थियो होइन। डाक्टर शास्त्रदत्त पन्तले मसँगको अन्तर्वार्तामा मैले कटवाललाई भेटेँ, खाना खाने गरे नै बोलाएको थिएँ, गएँ। उनले के भन्यो भने अब त्रिभुवनको जस्तै सबै चाहिँ के भन्दा इन्डियन तपाईँको चाहिँ निगरानीमा अब त्यो किसिमको प्रस्ताव राजाले चाहिँ अस्वीकार गर्नुभयो ज्ञानेन्द्रले भनेर शास्त्रदत्त पन्त पनि अहिले हुनुहुन्छ, कटवाल पनि अहिले जीवितै छन् होइन। यो आरएसएसका साइबर स्यालहरूले हेक्का राख्दा हुन्छ होइन। म विशेष त यो दक्षिणी काला अङ्ग्रेज र तिनका साइबर स्यालहरू अहिले जो उनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न आइरहेका छन्, यो उनीहरूलाई म यो स्मरण गराउन चाहन्छु। किनभने डाक्टर शास्त्रदत्त पन्त अहिले पनि मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ, त्यो अस्वीकार गर्नुभयो होइन। यहाँ कल्चरल किङ र बेबी किङ मात्र होइन, त्यस किसिमको प्रस्ताव पनि 62-63 आएको कुरा होइन, स्वयं कटवालले डाक्टर शास्त्रदत्त पन्तसँग भनेको कुरा उहाँले मसँगको त्यो अन्तर्वार्तामा चाहिँ भन्नुभएको छ होइन। त्यसले यो धार्मिक मनोविज्ञानभित्र खेल्न इन्डियन कालो अङ्ग्रेज कसरी आइरहेको छ भन्ने कुरालाई यो 62-63 इन्डियनहरूले राजालाई गरेको त्यो प्रस्ताव जो कटवालले डाक्टर शास्त्रदत्त पन्तसँग भने त्यो स्मरण गर्न जरुरी छ। त्यसपछि सन् 1952 जुन महिनामा नेपालको प्रतिनिधि सभामा भारतप्रस्थ नेपाली काङ्ग्रेसको बहुमत हुँदा चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा पारित गरियो। अब यो हेर्नुहोस् है, यो अरूले लेखेको होइन, यो प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकको 114 उल्लेख छ। भनेपछि काङ्ग्रेसको नीति भनेको चीनसँग होइन के भन्दा कुनै किसिमको सम्बन्ध चाहिँ के भन्दा स्थापित नगर्ने नीति त्यति बेलै पारित गरेको रहेछ। किनभने अब टङ्कप्रसाद आचार्यले त्योभन्दा अगाडि चाहिँ गर्नुभएको थियो। 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि दौत्य सम्बन्ध स्थापना भयो। तर 15 सालमा जो नेपाली कङ्ग्रेसको 2/3 बहुमतको संसद थियो, त्यो काङ्ग्रेसले चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा पारित गरेकै रहेछ। यो वाङचुङको पुस्तकमा छ। अब यहाँ बीपीले चीनसँग यस्तो राम्रो सम्बन्ध राख्नु यो वा यस्तो यहाँका पश्चिमा अनुचरहरूले कसरी कन्सपिरेन्सी थ्योरी फैलाउँछन् भन्ने कुरा तपाईँले यो कुराबाट हेर्नुहोस्। यो फेरि अहिले गएको लेखाइ होइन, चिनिया प्रोफेसर वाङचुङकै लेखाइ हो होइन। यो पुस्तक नेपाल चीन अध्ययन केन्द्रले नेपालीमा प्रकाश पनि अनुवाद गरेको छ। त्यो पुस्तकको पेज नम्बर 114 छ होइन, 14को दोस्रो हरफमा छ होइन। भनेपछि यहाँ तपाईँको जुन यो बीपी कोइरालालाई कसरी बोकेका रहेछन् भन्ने कुरा यो पढ्न जरुरी छ। अब हुन त यो त साइबर स्यालहरूलाई त यो पढ्नु परेन होइन, किन हावा गरा हिँड्ने हो नि त। र यहाँका यो मिडियाकर्मीहरूलाई पनि पढ्नु परेन, किन भन्दा यी त मिसनमा चलेका हुन् होइन, जासुस न हुन्, पेट पाल्नका निमित्त हिँडेका होइन। यहाँका पत्रकारको हैसियत भनेको के हो र होइन, त्रिबल जासुस न हुन्, यिनलाई चाहिँ तपाईँको जुन यथार्थ अब यी जस्तो यो सुधीर शर्माहरूले जो गर्छन् नि बीपी बोकेर प्रोपागन्डा, त्यो के हो भन्ने कुरा यसैमा छ। म फेरि दोहोऱ्याएँ, यो सन् 1952 जुन महिनामा नेपालको प्रतिनिधि सभामा भारतप्रस्थ नेपाली काङ्ग्रेसको बहुमत हुँदा चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा पारित गरियो। प्रोफेसर वाङचुङ, नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध, अब यसको पेज 114 हेर्नुहोस्। भनेपछि यस खालका पत्रकारहरूलाई अब यी अब के भन्दा चिनिया विशेषज्ञ भनेर ल्याउँछन्, यहाँ चीन सम्बन्धी जानकार भनेर ल्याउँछन्, बुझ्नु, यहाँका मिडियाले ल्याउँदा त्यसरी ल्याउँछ, चीन सम्बन्धी जानकार। तर यो कुरा त यिनीहरू बोल्दैन, किनभने बीपी पश्चिमाको भएर यहाँ चाहिँ के भन्दा बीपीले बोक्नुपर्ने छ। बीपी महान, बीपीले चाहिँ के भन्दा यहाँ सगरमाथाको चाहिँ ऊ उठा बीपी यस्तो राष्ट्रवादी होइन, यस खालको थ्योरी छ यहाँ। मैले यो इतिहासको स्मरण गराएको किन भन्दा अहिले कसरी कन्सपिरेन्सी थ्योरी तपाईँको चाहिँ के भन्दा यहाँ सिर्जना गरेर गलत पात्र र प्रवृत्तिलाई एजेन्डा कब्जा गरेर स्थापित गर्न खोजिँदैछ होइन। मैले यहाँनिर सन् 1954मा चीन र भारतका बीच तिब्बत सम्बन्धी व्यापार तथा पारवाहन सन्धि सम्झौता भएपछि मात्र नेपाल सरकारले चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने भावना प्रकट गरेर यसमा पनि भारतको प्रभाव परेको तपाईँको चाहिँ के भन्दा परेको थियो। नेपाल अधिराज्यले इस्वी सम्वत 1951 को आरम्भदेखि नै आफ्नो सार्वभौम सत्ता तथा स्वतन्त्रताको लागि प्रयास गरिरहेको छ। 5 डिसेम्बर इस्वी सम्वत 1955 नेपालले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। त्योभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल बन्नु पर्दैन भनेर बीपी कोइराला नै बोलेका थिए। त्यसकारण यो महेन्द्र नरहेको भए देश रहँदैन थियो। त्यसकारण यो महेन्द्रमाथि जो एट्याक गर्न आइरहेका छन् त्यो त्यही नेपाललाई भुटानी मोडलमा राख्ने तत्त्व हो। त्यो अहिले के भन्दा धार्मिक मुकुण्डभित्र चाहिँ तपाईँको झन् खेल्न खोजेको छ, धार्मिक अतिवादभित्र खेल्न खोजेको छ। यो तपाईँको चाहिँ आम नेपालीहरूले चाहिँ बुझ्नु जरुरी छ। र सम्भवतः यस विषयमा फेरि पश्चिमाहरूको पनि के भन्दा चाहिँ सहमति हुनसक्छ। उनीहरूको पनि के भन्दाखेरि यहाँ तपाईँको चाहिँ के भन्दा चीनलाई रोक्ने र पश्चिमी आधारशिला निर्माण गर्ने, त्यो पश्चिमाहरूको इन्ट्रेस्ट पनि हो। त्यहाँनिर इन्डियन र पश्चिमाहरू एकै ठाउँ छन्। यसभन्दा अगाडि 24 अप्रेल इस्वी सम्वत 1955 मा इन्डोनेसियाको वाङडुङ सहरमा सम्पन्न भएको असंलग्न राष्ट्रका राष्ट्राध्यक्षहरूको सम्मेलनमा पनि नेपाल अधिराज्यले सक्रिय सहभागिता जनाएको थियो। त्यसैले यहाँ एक थरी छ नि, नेपाल असंलग्न रहनै सक्दैन भन्ने, कोशी हाइड्याममा चाहिँ के भन्दा पानी जम्मा गरेर माछा पाल्नुपर्छ होइन, एमसिसी भन्नेले यो देशको कायापलट गर्छ, सुगौली सन्धिपछि देश बन्यो, यस खालका मानसिक रोगीहरू होइन, यस खालका चाहिँ तपाईँको प्रायोजित पात्रहरू जो छन्। र नेपालका राजा श्री 5 महेन्द्रले राष्ट्राध्यक्षका रूपमा उक्त सम्मेलनमा सहभागिता जनाउनु भएको थियो। यो के भन्दा 24 अप्रेल इस्वी सम्वत 1955 को इन्डोनेसियाको वाङडुङमा भएको असंलग्न राष्ट्रहरूको सम्मेलनमा। र यसरी राष्ट्र राष्ट्रहरूका बीच सौहार्दपूर्ण मैत्री सम्बन्ध कायम गर्ने र असंलग्नता र सहअस्तित्व सम्बन्धी बौद्ध दर्शनमा आधारित पञ्चशीलका 5वटा सिद्धान्तहरू अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा सर्वप्रथम यसै सम्मेलनमा पारित भएका थिए। जो नेपालले जो पञ्चशीलको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको जो सिद्धान्त नेपालले अपनायो त्यो त्यही 24 अप्रेल इस्वी सम्वत 1955 मा इन्डोनेसियाको वाङडुङमा भएको असंलग्न राष्ट्रहरूको जो सम्मेलन थियो र त्यो सम्मेलनमा नेपालले चाहिँ सहभागिता जनाएर त्यो सम्मेलनको अध्यक्षता नै राजा महेन्द्रले गर्नुभएको थियो होइन। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व जसरी 57मा उहाँले बोआ फोरममा गएर त्यो सम्मेलनको अध्यक्षता गर्नुभएको थियो, असंलग्न राष्ट्रको 24 अप्रेल इस्वी सम्वत 1955 मा इन्डोनेसियाको वाङडुङमा भएको त्यो सम्मेलनको अध्यक्षता नै नेपालको राजा महेन्द्रले गर्नुभएको थियो। त्यही नै पञ्चशील असंलग्न राष्ट्रको पञ्चशील सिद्धान्त चाहिँ अनुमोदन भएको र त्यहीमाथि प्रहार गर्न आइरहेका छन् यिनी। यो अहिले जति पनि तपाईँको यो भइरहेको छ यो प्रहार चाहिँ के भन्दा प्रहार त्यहीँनिर केन्द्रित हो भने यहाँनिर भएको। त्यसकारण हामीले पृथ्वी पथ सँगसँगै हामीले महेन्द्र पथलाई पनि सँगसँगै के भन्दा लिएर जान सक्नुपर्छ होइन। पृथ्वी पथ र नेपाल एकीकरणको लिगेसीको हिमवत खण्डीय वैदिक समाजवादी धारासँगै महेन्द्र पथलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ र यसले नेपाललाई के भन्दा अन्तर्राष्ट्रिय रूपमा एउटा होइन राजा महेन्द्रले सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध यसरी विकास गर्नुभयो। यो कुरा भारतलाई मन परेको थिएन, किन भारत त आफू संरक्षित चाहन्थ्यो। त्यही मिसन बोकेर अहिले आरएसएसका काला अङ्ग्रेजहरू आएका छन् र यो टिबेटनहरू अहिले त्यही मिसन बोकेर आएका छन्। यो एउटै हो, यो नेपाल एकीकरण विरोधी हो र यो महेन्द्र विरोधी हो। त्यो कोही राजावादी आवरणमा हुनसक्छ, त्यो कोही हिन्दूको आवरणमा हुनसक्छ, त्यो कोही सेनाको आवरणमा हुनसक्छ, त्यो कुन आवरणमा छ भन्ने कुरा छोडिदिनुहोस्, त्यसले कुन तस्बिर बोकेको छ भन्ने कुरा तपाईँले चाहिँ छोडिदिनुहोस्, एजेन्डामा त कहाँ छ भन्ने कुरा तपाईँले हेर्न चाहिँ जरुरी छ। र राजा महेन्द्रको त्यही समयमै जति बेला इन्डोनेसियाको वाङडुङमा असंलग्न राष्ट्रहरूको सम्मेलन भयो, त्यसको अध्यक्षता राजा महेन्द्रले गर्नुभयो र त्यही सम्मेलनमा राजा महेन्द्रको जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री चाउ एनलाईसँग प्रत्यक्ष सम्पर्क भयो र सबैभन्दा पहिले सम्बन्ध त्यहीँबाट चाहिँ स्थापित भयो। त्यसपछि बल्ल राजा महेन्द्रको के भन्दा चीन भ्रमण भयो। त्यसले मैले यो जगलाई प्रहार गर्न होइन, त्यही हो। राजा महेन्द्रको हत्या पनि त्यहीँनिर हो, तपाईँको दरबार हत्याकाण्ड पनि त्यही हो, मदन भण्डारी हत्याकाण्ड पनि त्यही हो र अहिलेको यो पछिल्लो गतिविधि पनि त्यही हो होइन। अहिलेको यो पछिल्लो विशेष गरी जेनजी आन्दोलनभित्र घुसपैठ होइन, बौद्ध गुम्बाभित्रका टिओबीहरू होइन देखि लिएर जुन गतिविधि नेपालको पछिल्लो भयो यो त्यसैमा भएको छ। र 3 जुलाई 1955 मा सह अस्तित्व सम्बन्धी पञ्चशीलका 5 सिद्धान्तहरूलाई मूल आधार मानेर जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीचमा मैत्री सम्बन्ध स्थापित हुने भन्ने औपचारिक घोषणा गरियो यो 1955 जुलाई 3 मा। र त्यति बेला चीनका वरिष्ठ कूटनीतिज्ञ जनरल युआन चुङमिङ हैन नेपाल सरकारसँग मैत्रीपूर्ण वार्ता गर्न भनी उनी चाहिँ काठमाडौँ आएका थिए र 5 दिनसम्मको लगातार मैत्रीपूर्ण वार्तापछि दुई देशका बीचमा नयाँ सन्दर्भ एवं नयाँ परिवेश अनुसार आपसमा दौत्य सम्बन्ध स्थापना गर्ने भन्ने निर्णय गरिएको थियो। र यो निर्णय अनुसार 1 अगस्त 1955मा दुई देशका बीच औपचारिक रूपमा दौत्य सम्बन्ध स्थापित भयो र त्यसपछि तत्कालका लागि भारतको नयाँ दिल्लीमा रहेका नेपाली एवं चिनिया राजदूत नै एक अर्काका आआफ्ना देशको प्रतिनिधित्व गर्ने गरी राजदूतहरूका रूपमा नियुक्त गरिए हैन। त्यो समयमा यसरी कूटनीतिक सम्बन्ध विस्तार भएको थियो र अहिले त्यही माथि तपाईँको चाहिँ आक्रमण गर्न खोजिएको छ हैन, अहिले त्यही माथि छ। र यो मिसनमा जसरी विगतमा ब्रिटिस र यहाँका राणाहरू एक ठाउँमा थिए, अहिले इन्डियन र अमेरिकनहरू नेपालको सन्दर्भमा एक ठाउँमा छन्। त्यसकारण लडाइँ यहाँ हो, जस्तो यहाँ महेन्द्रमाथि, राजा महेन्द्रमाथिको अट्याक कहाँनिर हो भन्दा त्यहाँनिर। त्यो मुकुन्डो तपाईँको त धर्मको ओढेको छ होइन, खोल के ओढेको छ भन्ने कुरा होइन कि एजेन्डामा त्यसले कहाँनिर अट्याक गरेको छ होइन, त्यो कुरा ध्यानाकर्षण हुन चाहिँ जरुरी छ होइन। त्यसैले हामीले हेर्ने भनेको एजेन्डामा कहाँ छ, तस्बिर के बोकेको छ भन्ने कुरा होइन होइन। त्यो तस्बिर त्यसले के बोकेको छ होइन, त्यो कसो गरे, त्यो नारा त्यसले के बोकेको छ, त्यो कुरा महत्त्वपूर्ण कुरा होइन। त्यो एजेन्डागत रूपमा त्यो कहाँनिर छ भन्ने कुरा हो। त्यसपछि जब इन्डोनेसियाको वाङडोङ 24 अप्रिल इस्वी सम्वत 1955मा जो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भयो, त्यहीँबाट पञ्चशीलको सहअस्तित्वको सिद्धान्त एक असंलग्न राष्ट्रहरूले अनुमोदन गरे र त्यसपछि नेपालको सम्बन्ध असंलग्न राष्ट्रहरूसँग अझ बृहत रूपमा बढ्यो। यो कुरा इन्डियनहरूलाई के भन्दा मन परिरहेको थिएन, किनभने इन्डियनहरूले नेपाललाई भुटान या सिक्किमको मोडलमा उनीहरूले चाहिँ के भन्दा राख्न चाहन्थे। त्यो कुरा त पछिल्लो रुक्माङ्गद कटुवालले डाक्टर शास्त्रदत्त पन्तसँग राजा ज्ञानेन्द्रले भुटानी मोडलको स्वीकार्नु भएन, योसम्म मैले पहल गरेको, यो प्रस्ताव आएको थियो भनिसकेपछि प्रष्ट भयो। भनेपछि यो देशको यस प्रकारका गद्दार सेनाहरू होइन, यस प्रकारका गद्दार सेनाहरू र त्यसमा जोडिएकाहरू ती साइबर स्यालहरू यति बेला आरएसएससँग जोडिएर यस्तो गद्दारी गर्ने तपाईँको चाहिँ सेनाको पङ्क्तिसँग जोडिएकाहरू अहिले यहाँ फेरि धार्मिक मनोविज्ञानभित्र खेल्न चाहिँ तपाईँको चाहिँ खोजिरहेका छन् र यसलाई हामीले असफल पार्नुपर्छ होइन। यसमाथि निरन्तर प्रहार गर्नुपर्छ, यिनीहरूका कन्सपिरेन्सी थ्योरीमाथि निरन्तर प्रहार गर्नुपर्छ र यसलाई असफल बनाउनु आजको आवश्यकता हो। त्यसले पृथ्वी पथ सँगसँगै महेन्द्र पथलाई सँगसँगै जोडेर अगाडि जान सकिएन भने होइन त्यो पूर्णता हुँदैन, त्यसभित्र खेल्न खोज्छन्। अहिले जो राजावादी मुकुन्डो ओढेर एक थरी आएका छन् तिनीहरू यहीँनिर प्रहार गर्न चाहिँ तपाईँको चाहिँ आएका छन् होइन। त्यसले यो जोड र कोणबाट हामीले हेर्नुपर्छ। त्यसपछि त्यसको केही महिनापछि चीनका तत्कालीन उपप्रधानमन्त्री जब इन्डोनेसियाको वाङडोङमा जो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भयो, पञ्चशीलको सहअस्तित्वको जो नीति र कार्यक्रम पारित भयो र त्यसको केही समयपछि चीनका तत्कालीन उपप्रधानमन्त्री उलान फुको नेपाल अधिराज्यको सद्भावनापूर्ण भ्रमण सम्पन्न भयो र 22 सेप्टेम्बर इस्वी सम्वत 1956मा जनवादी गणतन्त्र चीन सरकारको निमन्त्रणामा नेपालका तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य नेपाल अधिराज्यका प्रधानमन्त्रीको हैसियतले चीनको सद्भावनापूर्ण भ्रमणको निमित्त बेजिङतर्फ प्रस्थान गर्नु र चीनको राजकीय भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री उहाँ नै हुनुभयो टङ्कप्रसाद आचार्य। र सेप्टेम्बर 26 देखि अक्टोबर 7 सम्म उहाँको गणतन्त्र चीनको मैत्रीपूर्ण भ्रमणको कार्यक्रम निर्धारित रहेको थियो र यस भ्रमणकालमा मित्र राष्ट्र नेपालका सम्मानित अतिथिका रूपमा चीनको राजधानी बेजिङमा उहाँको भव्य, त्यति बेलाको पेकिङ भनिन्थ्यो, पछि बेजिङ भयो, उहाँलाई चाहिँ एकदम भव्य र हार्दिक स्वागत गरियो र चीन र नेपालको मैत्रीपूर्ण सम्बन्ध नयाँ परिवेश अनुसार यसै समयदेखि सुरु भयो। जो नयाँ चीनसँगको सम्बन्ध टंकप्रसाद आचार्यको त्यो समयदेखि सुरु भयो। तर यहाँका यी सुधीर शर्माहरूले टंकप्रसादको नाम लिएको सुन्नुभएको छ कहिले? होइन। यो जीवराम भण्डारी, टिकाराम यात्री, हाम्रो राजेन्द्र बानियाहरू, अरू अरू छन् नि धेरै छन् पत्रकारहरू, कहिले टंकप्रसादको नाम लिएको सुन्नुभएको छ? यो बिपी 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 गराउँछन् कि यहाँ, किन भन्दा पश्चिमको अनुचर, कोशी पनि बेचेको, गण्डकी पनि बेचेको, महाकाली पनि बेचेको होइन। यो तत्त्व अहिले धर्मको आवरणमा खेल्न खोजिरहेको छ। आम नेपालीले बुझिराख्नु, पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने जो बीपी कोइरालाका भतिजा जो शेखर कोइराला अहिले यहाँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको जन्मसङ्ग्रह भनेर आएका छन्, त्यो किन आएका छन् भन्ने कुरा यहाँनिर बुझ्न जरुरी छ। यो तत्त्व, यो मुकुण्ड ओढेर जो धर्म र तपाईँको यहाँ धार्मिक मुकुण्ड ओढेर जो यो तत्त्व यहाँ खेल्न खोजेको छ दक्षिणी काला अङ्ग्रेजको मोडालिटीमा, यसलाई आम नेपालीले बुझ्न जरुरी छ। र यो पृथ्वी पथ र महेन्द्र पथ विरोधी हो र नेपाल राष्ट्र विरोधी पनि हो, होइन। यो नेपाल राष्ट्र विरोधी पनि हो, यो पृथ्वी पथ विरोधी पनि हो, यो महेन्द्र पथ विरोधी पनि हो, होइन। यो हिमवत खण्डीय सभ्यता र संस्कृतिको विरोधी पनि हो। काङ्ग्रेसलाई धर्मको के कुरा, जसले बीपीको फोटो राख्छ पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, होइन। जो दिदीबहिनी पनि भन्दैन, भान्जा भान्जी पनि भन्दैन, तपाईँको एउटै बहिनी मुसलमानलाई दिएको छ, तपाईँको एउटी गिरिजाले छोरी चाहिँ क्रिस्चियनलाई दिएको छ, कुनै संस्कार छैन, कुनै कल्चर छैन, कुनै संस्कृति छैन। कल्चरल रूपमा एनिमल्स फ्यामिली, त्यो धर्मको निमित्त उसले चाहिँ त्यो बोलिरहेछ। यो एकदम प्रष्ट रूपमा बुझ्नु जरुरी छ। जबकि मदन भण्डारीको हत्या गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र नोना कोइराला, यो तिनैजनाको हात छ र त्यही नोना कोइरालाको छोरा हुन् शेखर कोइराला। यो खतरनाक छ यो पार्टबाट यो आम नेपालीले बुझ्नु होला। अब यहाँका एकजना एक थरी स्याल छन्, शेखर कोइरालाले हिन्दू राष्ट्रको कुरा गर्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यो साइबर स्यालहरू होइन, एक खालका यो तपाईँको चाहिँ के भन्दा अब यस्ता हुन् त, यस्तो प्रवृत्ति संसारमै हुन्छ होइन। यो आम नेपालीले यसको जगबाट बुझ्न जरुरी छ। त्यसपछि 1956 सालको अगस्त र सेप्टेम्बरमा मैले भने नि यो टंकप्रसादको नाम चाहिँ लिँदैनन् यिनीहरूले। किन लिँदैनन् भन्दा टंकप्रसाद वास्तविक देशभक्त भएको हुनाले नाम लिँदैन, त्यो लिने यिनीहरूलाई चाहिँ अपराध छ। अब बीपीको लिने यिनीहरूलाई किन छोड्छ भन्दा ऊ त पश्चिमको मान्छे, एजेन्ट होइन। अब तपाईँको के भन्दा अब किराँत सभ्यतालाई आक्रमण गर्नलाई सुम्नीमा लेखेका छन्, गीतामाथि आक्रमण गर्न मोदी आइन लेखेका छ, महाभारतमाथि आक्रमण गर्न चाहिँ उसले चाहिँ के भन्दा हिटलर र यहुदी लेखेको छ होइन। अब उसले चाहिँ के भन्दा यहाँ महान लोकतान्त्रिक भनेर चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ सारिएको छ। अझ त्यो तत्त्वले यहाँ धर्मको कुरा गर्छ, त्यो तत्त्वले यहाँ धर्मको जो मुकुण्डो ओढेर आउन खोजेको छ त्यो निकै खतरनाक छ र धार्मिक मनोविज्ञानभित्र खेल्न खोजिरहेको छ। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। त्यसपछि 1956 सालको अगस्त र सेप्टेम्बरमा चीन र नेपालका प्रतिनिधिमण्डलले जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच तिब्बतमाथिको सम्बन्ध सम्बन्धी वार्ता गरेका थिए। जब टंकप्रसादको भ्रमण भइसकेपछि र नेपाल सरकारले भारतको नियन्त्रणबाट छुटकारा पाउनका लागि चीनसँग पञ्चशीलको सिद्धान्त तथा स्वतन्त्र एवं मैत्रीपूर्ण सम्झौता गर्ने भन्ने भावना व्यक्त गरेर त्यसप्रति भारतले कडा विरोध जनाएको थियो। अहिले आएका आरएसएसका काला अङ्ग्रेजहरू तिनै हुन्, धार्मिक भूखण्ड ओढेर आएका काला अङ्ग्रेजहरू तिनै हुन्, होइन। चीन र भारत तथा चीन र नेपालका बीचको सम्बन्धहरूलाई सन्तुलन कायम गर्नको लागि चीन सरकारले चीन र नेपालका बीचको मैत्रीपूर्ण सन्धि तथा नेपाल तिब्बत सम्बन्धलाई मिलाएर एउटै सन्धिको रूपमा प्रस्तुत गर्ने प्रस्ताव त्यति बेला राखेको थियो। अर्थात् जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच मैत्रीपूर्ण सम्बन्ध कायम गर्न तथा चीनको स्वशासित क्षेत्र तिब्बत र नेपाल अधिराज्यका बीच व्यापार तथा पारवहन सम्बन्धी सम्झौता गरियो, जसलाई छोटकरीमा चीन नेपाल सम्झौता भनेर चाहिँ के भन्दा चाहिँ भनिन्छ। उक्त सन्धिपत्र तथा चीन र नेपालको वार्ताका 3वटा दस्तावेजहरू र 2वटा आदान प्रदान गर्ने पत्रहरू समेत 20 सेप्टेम्बर इस्वी सम्वत 1956मा दुवै देशका प्रतिनिधिमण्डलका प्रमुखहरूले हस्ताक्षर गरे र यस सन्धिपत्रमा नेपाल सरकारको तर्फबाट नेपाल अधिराज्यका तत्कालीन परराष्ट्र मन्त्री चुडाप्रसाद शर्मा र चीन सरकारको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत पानचुलीले विधिपूर्वक हस्ताक्षर गरेका थिए। यसरी नेपालको सम्बन्ध जो राणाहरूले खुम्चाएका थिए नेपालको सम्बन्धलाई, त्यो ब्रिटिश प्रस्थ उनीहरूले चाहिँ कैद गरेका थिए र त्यसलाई 7 सालपछि भुटान या सिक्किमको जस्तै, किनभने सिक्किम उसको के भन्दा सिक्किम जस्तै खाने थियो, किन बीपी त यो संयुक्त राष्ट्रसङ्घको सदस्य नै बन्नु हुँदैन भन्ने थियो होइन। जस्तो सिक्किमको समस्या पनि त्यहीँनिर आएको, संयुक्त राष्ट्रसङ्घको सदस्य सिक्किमलाई बन्ने कुरामा भारत अवरोध बन्यो, अन्तत त्यही नै के भन्दा सिक्किम विलयको पासो बन्यो होइन। नेपालमा पनि त संयुक्त राष्ट्रको सदस्यता रोक्नका निमित्त बीपीले पहल गरेका थिए, सदस्यता रोक्नका निमित्त। त्यो राजा महेन्द्रले त्यसलाई के भन्दा आफ्नो कूटनीति चातुर्यताद्वारा अगाडि बढाउनु भयो र यसरी तपाईँको के भन्दा नेपालको सार्वभौम सत्तालाई राजा महेन्द्रले संरक्षण गरेको यो इतिहास छ। र यसमाथि आक्रमण गर्नका निमित्त अहिले काला अङ्ग्रेजहरू राजतन्त्रको ब्यानरमा, राजा र हिन्दूको ब्यानरमा एजेन्डाविहीन, उनीहरूले एजेन्डा चाहिँ पृथ्वीपथ पनि नबोक्ने, महेन्द्र पथ पनि नबोक्ने होइन, हिमावत खण्डको एजेन्डा पनि नबोक्ने, तर हिन्दू हिन्दू राजा राजा भन्ने त्यो मोडालिटी के हो भन्दा त्यही तपाईँको के हो भन्दाखेरि हिजोको होइन राजा वीरेन्द्र ज्ञानेन्द्र महेन्द्रले अस्वीकार गरेको होइन त्यो जालोभित्र होइन लैजाने के भन्दा षड्यन्त्रात्मक रणनीति अन्तर्गत यिनीहरू क्रियाशील छन्। त्यसैले यो आम यो धार्मिक क्षेत्रका देशभक्तहरूले हामीले निदाएकोलाई उठाउने हो, बाहना गरेकोलाई त हामीले अब यो सम्भव छैन, होइन, हामीले निदाएकोलाई उठाउने कुरा हो। यो आम धार्मिक क्षेत्रका अनुयायीहरूले चाहिँ बुझ्न जरुरी छ, निदाएकाले होइन, बाहना गरेकोलाई त तपाईँले चाहिँ के भन्दा उठाउन सक्नुहुन्न। त्यसैले यति बेला उनीहरू कहाँनिर तपाईँको चाहिँ आइपुगेका छन् त यसमाथि प्रहार गर्न चाहिँ आइपुगेका छन्। फेरि पछिल्लो अब तपाईँको जुन बिआरआई आयो, जस्तो जिएसआई आयो होइन, जस्तो बिआरआईलाई पनि यिनीहरूले ऋणको प्रोपागन्डा भनेर ठुलै चाहिँ के भन्दा हल्ला खल्ला चाहिँ मचाएका थिए त्यो आरएसएसका साइबर स्यालहरूले। त्यो त तपाईँहरूले हेरि नै राख्नु भएको थियो, देखि नै राख्नु भएको छ। किन भन्दा बिआरआई कार्यान्वयन हुने बित्तिकै भारतको एकाधिकार अन्त्य भयो, त्यो यिनीहरूको ठुलो टाउको दुखाइ भएको छ होइन। जबकि नेपालको चिनसँगको रेट 2.5 छ, विश्व ब्याङ्कको हेर्ने हो भने 32% छ। तर यहाँ प्रोपागन्डा के भन्दा त्यसरी चाहिँ के भन्दा यिनीहरूले चाहिँ एउटा चाहिँ प्रोपागन्डा चाहिँ यिनीहरूले चाहिँ सुरु गरेका थिए होइन। र त्यो प्रोपागन्डाका निमित्त उनीहरूले एउटा तपाईँको के भन्दा साइबर स्यालहरूको एउटा जमात पनि यिनीहरूले चाहिँ खडा गरेका छन्, त्यो स्यालो यहीँ चलाउनका निमित्त होइन। यो हो यहाँको चाहिँ के भन्दा वास्तविकता है। त्यसरी यति बेला उनीहरूको छटपटाट कहाँनिर भन्दा यहाँनिर हो होइन, यहाँनिर हो। उनीहरूले त्यहीँनिर कैद गर्न खोजेका छन्। जस्तो यो तपाईँको चाहिँ के भन्दा बेबी किङ, संवैधानिक राजतन्त्र, अनि तपाईँको के भन्दा यो होइन यो संसदमा बाँधिएको राजा आदि इत्यादि भनेर यिनीहरू चाहिँ जो आइरहेका छन् नि, यो आइरहेको भनेको त्यहीँनिर हो। किनभने राज संस्थाको एजेन्डा त पेन्डिङमा छ। हेर्नुहोस् कि त्यसलाई जनमतसंग्रह मार्फत सदाको लागि समाप्त गर्ने होइन। जस्तो अब मैले यो आज खोलिदिनुपर्छ, यो के रहेछ, मैले एकजना जस्तो कतिपय हुन्छ नि त मान्छे फसेको भए पनि फसेको हुन्छ मान्छे चाहिँ के भन्दा अब त्यो फसेको हुनाले उसले आफूले बोल्न मिल्दैन। एकजना पश्चिमसँगै जोडिएका मान्छेले मलाई भने, उनी लेखपढ सबै राम्रो दखल राख्ने हुन्, सम्भवतः उनी अहिले नेपालमा पनि छैनन्, बाहिरै होलान्। उनले के भन्यो भने यो जस्तो जनमत सङ्ग्रहको एजेन्डा अहिले पश्चिमाहरूको उनीहरूको तपाईँको रिडिङ के रहेछ भन्दाखेरि जस्तो के भन्दा सबै यहाँ हामीले 81% 82% हिन्दू भने पनि आदि इत्यादि भने पनि त्यो त सबै पार्टीसँग जोडिएको छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, तपाईँको चाहिँ मधेसवादी भन्ने सबै पार्टीसँग जोडिएको छ। त्यो जनगणना पो लेखिया छ, त्यो त सबै पार्टीसँग होल्ड हुन्छ। त्यसैले जनमत सङ्ग्रह भयो भने राजाको एजेन्डामा 30% त्यो 35-40% जति खस्छ र त्यो सदाको लागि त्यो मुद्दा चाहिँ के भन्दा इन्डिङ हुन्छ। यो रिडिङ चाहिँ अमेरिकनहरूको छ है, अमेरिकन र युरोपियनहरूको यो रिडिङ छ। मैले यो उनीहरूको यो पछिल्लो जो रिडिङ उनीहरूले यो कार्यान्वयन गराउनका निमित्त एक्सर्साइज चाहिँ गरिरहेछ। मैले के भन्दा सेक्रेसीको लागि नाम चाहिँ सार्वजनिक गरिनँ होइन। यो उनीहरूको रिडिङ, वेस्टर्नहरूको रिडिङ होइन। यो बुझ्न जरुरी छ राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले। अब हुन त अब संवाद सचिव फणिराज पाठकले फसाइदिनु भएको छ, म त यो कुरा बोल्नै पर्छ हेर्नुहोस्, किन मैले एकीकरणको लिगेसीमा उहाँले 54 सालको दसैँमा त्यो ड्राफ्टै गराउनु भएको छ। तपाईँको के भन्दा जनमत सङ्ग्रह भनेर राजाको त्यो दसैँको वक्तव्यमै सार्वजनिक छ।
त्यस्तो कुरा राख्नुहुन्छ वरिपरि भएको मान्छेले, होइन? त्यस्तो उटपटाङ त्यो एजेन्डाको कुरामा मजा आएको हेर्नुहोस्। पछि अब त्यो सन्देश सङ्ग्रह भनेर पुस्तकै निकाल्नु भएको छ, त्यसलाई डकुमेन्टेसन गर्नुभएको छ उहाँहरूले। त्यसैले मैले यो महाराज धिराज र युवराज धिराजलाई भनेको, म यो अरूलाई चाहिँ भनेको कुरा होइन, होइन? त्यो चाहिँ राम्रो गरी हेर्नु होला। यो के भन्दा अब हामी त के भन्दा भुइँ मान्छे हौँ, साथीभाइ त हुन्छन् नि, भेट हुन्छ। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिका युरोपतिर हुनुहुन्छ, होइन? अब म त फसेको मान्छे, उहाँले प्रश्न भन्नु, म त फसेको मान्छे भएँ, होइन? तर मेरो सम्पर्क, मेरो सम्बन्ध, होइन, अब यो सबै मैले चाहिँ बुझ्दाखेरि यो उनीहरूको रिडिङ के छ भन्दा 35 देखि 40% यदि जन्म सङ्ग्रह भयो भने त्यो पर्छ, त्यो भयो भने सदाको लागि यो एजेन्डा के भन्दा चाहिँ अन्त्य हुन्छ, होइन? यो रणनीति अन्तर्गत यो एजेन्डा चाहिँ के भन्दा उठाइराखिएको छ। त्यो कोबाट उठाइएको छ भन्दा आवरण हिन्दू धर्म छ, राजाको नाम चाहिँ तपाईँको जपेको छ, त्यसमार्फत उठाइएको छ, होइन? त्यो यहाँनिर हो क्या केन्द्रित। जस्तो तपाईँको चाहिँ अब दुर्गा प्रसाई पनि त्यहीँ आए, ज्ञानेन्द्र शाही पनि त्यहीँ आए, अब यो अर्को अहिले एउटा हिँडिरहेको छ यो कालो रामप्रताप सिंह भन्ने, होइन, त्यही हो। तपाईँको चाहिँ त्यो शङ्कर भण्डारी पनि त्यही हो, तपाईँले याद गर्नु होला, शङ्कर भण्डारीको पनि त्यही नै हो जन्मसङ्ग्रह, शेखर कोइरालाको पनि त्यही हो, होइन? यो तत्त्व कसरी आएको छ भन्ने कुरा, होइन? अब यो एकथरी यो राजावादी भन्ने यो दरबार वरिपरिको त्यो गिरोहले चलाएको त्यो त के भन्दा त्यो त एउटा त्यो मलाई लाग्छ त्यो जङ्गलको स्याल पनि यिनीहरूभन्दा अलि सचेत छ होला, यसो हेर्छ होला कि दायाँ बायाँ, तर यो त एउटा स्याल, त्यो जङ्गलको स्यालसँग पनि तुलना हुँदैन, दायाँ बायाँ नै हेर्दैन, होइन? यसो तपाईँको राजा भनिदियो भने कुन उद्देश्यले भनेको छ भन्ने कुरा पनि थाहा छैन, होइन? त्यसको पछाडि रणनीति के छ भन्ने कुरा पनि थाहा छैन। अनि त्यो ठ्याक्कै स्याल जस्तो चाहिँ तपाईँको के भन्दा त्यो त्यस्तो एउटा जमात यिनीहरूले खडा गरेका छन्। त्यो के भन्दा चेतनाविहीन जमात, होइन? किनभने चेतनशील तपाईँको चाहिँ जमातले त खोज्छ, त्यसभित्रको चाहिँ तपाईँको के भन्दा तथ्य खोज्छ नि, होइन? त्यसले त्यो तथ्य तपाईँको तर्फ नजाने एउटा त्यो चेतनाविहीन एउटा त्यो जङ्गली स्याल जस्तो एउटा चाहिँ तपाईँको चाहिँ जमात चाहिँ यिनीहरूले खडा गरेका छन्। त्यो राजा वरिपरिको तत्त्वले खडा गरेको छ, त्यो राजाको देश बचाऊ भन्ने त्यही हो, होइन? यहाँ इन्डियनले राजा ल्याइदिन्छ, उसले राजा ल्याइदिन्छ, अब मोदीले ल्याइदिन्छ, यो भनेर हिँड्ने पनि त्यही जमात हो क्या, जसले राजा वीरेन्द्र मारेको छ 58 सालमा, होइन? माओवादी र तपाईँको यहाँका दलहरूलाई मिलाएर 12 बुँदे सम्झौता गरेर राजा फाल्ने तपाईँको चाहिँ के भन्दा सबै वातावरण चाहिँ जसले बनाएको छ, सेनादेखि सबै ठाउँमा घुसपेट गरेर उसले चाहिँ तपाईँको यहाँ अब नेपाल एकीकरणको जगको तपाईँको राज संस्था ल्याउँछ। त्यसकारण यसको सेफ ल्यान्डिङ गर्ने भनेको सेनाले मात्रै हो, किनभने सेना पनि अब रहँदैन, होइन? यदि सेनाले 21 सालको संविधानमा, 2019 सालको संविधानमा टेकेर राजा महेन्द्रले दिन खोजेको 28 सालको, होइन, परिवर्तित संविधानको जग, होइन, संविधानको जगमा सेनाले निकास दिन सकेन भने त्यो विघटन हुन्छ। त्यो तपाईँको चाहिँ के भन्दा हामीले जोगाएर पनि जोगिँदैन। जस्तो अफगानिस्तानका जनता चिन्तितै थिए नि, चिन्ताले चाहिँ गर्नुहुन्छ कि भयो त्यो, है, चिन्तितै थिए त्यहाँका जनता। त्यसैले जस्तो कम्बोडियामा पनि लोन नोलले त्यो सेना जोगाउन त सकेन नि, समय अलि लाग्यो होला, समयको अन्तराल फरक पर्ला, होइन? ठ्याक्कै त्यही त्यो हुबहु चाहिँ ठ्याक्कै चाहिँ त्यो समयको उसले नगरौँ त आखिर जोगाउन त लोन नोलले नरोदम सिमानुकलाई कु गरेर आफ्नो सेना जोगाउन त सकेन। हेर्नुहोस्, भने सिचुएसन त्यही हो, होइन, सिचुएसन ठ्याक्कै त्यही हो। त्यसैले यो अहिलेको जुन त्रिपक्षीय भूराजनीतिक टकराव छ, होइन, यो अहिलेको जो त्रिपक्षीय भूराजनीतिक टकराव छ, यो त्रिपक्षीय भूराजनीतिक टकरावलाई हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ र उनीहरू कहाँनिर तपाईँको चाहिँ अहिले आएका छन् भन्दा यो नेपालको असंलग्नतालाई पनि तोड्ने र नेपालको स्वतन्त्र र सार्वभौम जो भूमिका तपाईँको पछिल्लो राजा महेन्द्रले स्थापित गर्नुभयो यसलाई पनि तोड्ने र यसलाई एउटा संरक्षित, जस्तो ब्रिटिस संरक्षित राज्यको रूपमा तपाईँको चाहिँ त्यति बेला जङ्गबहादुरले ब्रिटिस संरक्षित जस्तो गराएर राखे, जङ्गबहादुर पछिका राणाहरू पनि त्यही लिगेसी बोकेर गए। ठ्याक्कै त्यो किसिमको रणनीति छ। जस्तो बीपी कोइरालाले भारत संरक्षित राख्न खोजेका थिए, होइन? यो त पछि तपाईँको एउटा सामान्य उसमा त्यो उनी सोसलिस्टसँग जोडिया हुनाले इन्दिरा गान्धीसँगको कन्फ्रन्टेसनका कारण 33 सालमा फर्केर आए त एउटा कुरा हो। बीपी कोइरालाको पनि ठ्याक्कै भारत संरक्षित नै राख्ने रणनीति थियो। जस्तो उनले संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु पर्दैन नेपाल भन्ने कुरा, अब होइन यो नेपाल भारतको एउटा के भन्दा चाहिँ नि अब ऊ प्रान्त जस्तै हो, यसलाई चाहिँ स्वार्थी शासकहरूले अलग राखे भनेर चाहिँ उनले उनको त्यति बेलाको काङ्ग्रेसको घोषणापत्रमा चाहिँ तपाईँको चाहिँ के भन्दा सार्वजनिक भएको उनको चाहिँ वक्तव्य हेर्नुहोस् होइन। त्यो नेपालको राजनीतिक दर्पण भाग 1 मा छ ग्रीष्मबहादुर देवकोटाको, त्यो डकुमेन्ट हो होइन। त्यो फेरि किन भन्दा ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भनेको उहाँको आफ्नो मौलिक कुनै पनि लेखन छैन, उहाँले सम्पूर्ण इतिहासका तथ्यहरूलाई डकुमेन्ट राख्नु भएको छ, डकुमेन्टेसन गर्नुभएको होइन। यहाँ त एउटा तपाईँको चाहिँ के भन्दा बौद्धको खोल ओढेको तपाईँको चाहिँ यो अहिले सफाइ दिँदै हिँड्ने, उसको त्यो मैले कपी गरेर पनि राखेको छु। त्यो ग्रीष्मबहादुर देवकोटाको कन्सपिरेन्सी थ्योरी भनेर चाहिँ लेखेर हेर्नुहोस् होइन। त्यसलाई त के भन्दा राँची लैजानु पर्ने, त्यो त डकुमेन्ट हो जस्ताको तस्तै राख्नु भएको छ उहाँले। त्यसमा चाहिँ न उहाँले आफ्नो कुरा राख्नु भएको छ, न उहाँको आफ्नो मौलिक लेखन हो होइन, त्यो त कलेक्सन हो उहाँको, त्यसलाई कन्सपिरेन्सी थ्योरी भन्छ होइन। अब अहिले के भन्दा यहाँ बौद्ध गुम्बामा हतियार छैनन् भनेर सफाइ दिँदै हिँड्दा, सफाइ दिने को त्यो? उसले जिम्मा लिन्छ त बौद्ध गुम्बाको सबै होइन। अब यो राष्ट्रिय अनुसन्धान केहीका रिपोर्ट सिपोर्ट नमान्ने, ऊ सबभन्दा माथि जान्ने, यस खालका पात्रहरू यहाँ खडा गरेका छन्। हामीले त्यो एकदम नजिकबाट हेरेका छौँ। र यो अहिलेको तपाईँको त लडाइँ भनेको चाहिँ के हो भन्दाखेरि एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। यो राजतन्त्र र गणतन्त्रको होइन, यो संवैधानिक राजतन्त्र या यो विषयको होइन। त्यसले त्यो राजाको वरिपरि पनि के छ भन्दा त्यो एकीकरण विरोधी तत्त्व छ, त्यो एकदम तपाईँको डरलाग्दो तत्त्व छ, त्यो पार्टीको भन्दा पनि खतरनाक तत्त्व छ होइन। तपाईँलाई मैले भने त्यो पार्टीमा भन्दा अझ खतरनाक तत्त्व राजाको वरिपरिको तपाईँको चाहिँ तत्त्व छ। त्यसकारण लडाइँ, तर त्यो तत्त्व अहिले कहाँनिर छ भन्दा राजालाई या भुटानको जस्तो राख्ने या अशरफ घानी या दलाई लामा बनाउने, यो दुईटा मोडलमा क्रियाशील छ। यो एकीकरणको जगमा राज संस्थाको व्यवस्थापनमा होइन, या भुटानको जस्तो अवस्थामा चाहिँ पुर्याइदिने। त्यो त राजाले अस्वीकार गरेको एजेन्डा हो। त्यो 62-63मा राजा वीरेन्द्रले पनि अस्वीकार गर्नुभयो, त्यो महेन्द्रले पनि त्यो सबै चाहिँ मिल्काइ, त्रिभुवनले पनि मिल्काइदिएको कुरा हो त्यो होइन, त्यो सबैले मिल्काइदिएको कुरा हो त्यो है। भनेपछि त्यो सिचुएसनमा तपाईँको चाहिँ के भन्दा लैजानका निमित्त अहिले यिनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न सकिन्छ कि भनेर आएका छन् होइन। यो आम देशभक्त नेपालीहरूले बुझ्न जरुरी छ होइन। त्यसैले हामीले एकीकरणको जग र हिमवत खण्डीय वैदिक सभ्यताको जगमा मात्रै के भन्दा हामीले राज संस्थाको, किन राज संस्थाको एजेन्डा त पेन्डिङमा छ नि, त्यो त एकीकरणको लिगेसी हो होइन। पेन्डिङमा भएको हुनाले हामीले त्यसमा व्यवस्थापनको कुरा यहाँनिर हो गरेको। यो जिम्मेवारी के हो भन्दा सेनाको जिम्मेवारी हो, सेनाको जिम्मेवारी हो। र बिगारेको पनि के हो भन्दा चाहिँ सेनाले हो। यो जतिसुकै यो स्यालो यहाँ चलाएर हुँदैन, बिगारेको पनि सेनाले, जिम्मेवारी पनि सेनाको। त्यस्तो त्यहीँबाट निकास चाहिँ खोज्नुपर्छ। त्यही, धन्यवाद।